घडियाल भनेर राखिएको छ तर घडियाल छैन। शुद्ध पिउने पानीको व्यवस्था गरिएको रहेछ, जुन एकदम राम्रो कुरा हो। यी हाँसहरू कुन प्रजातिको हुन् भनिएको चाहिँ छैन, आराम गरिरहेका छन्। हो, सर्पको निकै ठुलो काँचुली रहेछ यहाँ। घरियाल, चितुवा, कालो चितुवा, विशाल कछुवा, सालक, मुजुर, लिङ्क्स, अरे यसको नेपाली नाम त हुनुपर्ने हो पेलिकन, लेपर्ड, चितुवा, सानो खालको चितुवा, दाँत पनि घुमाएछ। बाल खेलस्थल पनि बनाइएको छ यहाँ। पवनकली यहाँ पनि रहेछ। यहाँ भित्रको हात्तीलाई पवनकली नाम राखिएको रहेछ। खाना खुवाउने हो भने प्रतिदाना 100 रुपियाँ पर्ने रहेछ। रतुवा पर बसिरहेको रहेछ, भित्र आराम गरिरहेको छ। जरायो नेपालको पनि तराई क्षेत्रमा पाउने रहेछ। पर छहारीमा बसिरहेको छ, एउटा मात्रै रहेछ। यहाँको ठुलो पोखरी, यहाँ केही मूर्तिहरू पनि छ, शालिगहरू। यो चाहिँ नि स्वर्गीय प्रधानमन्त्री जुद्ध शमशेरको मोमा चौसिङ्गा, ठुलो भएपछि चारवटा सिंह हुने एउटा रतुवा, एक खालको रतुवा। भालेनौल,
लाइफ स्पेन 12 देखि 15 इयर।
ठुलो सिंह, यसलाई
Service Bhutan, India. Green
America क्यानाडामा हो भने यसलाई ऱ्याम भनिन्छ, RAM Ram, त्यही प्रजातिहरूमध्ये हो। यसको हिमाली क्षेत्रमा पाउँछ यो। जङ्गली बँदेल, म यता छु भन्दै। रातो बाँदर एकदमै सामान्य बाँदर हो जुन हाम्रो पशुपति स्वयम्भूमा पनि पाइन्छ र जङ्गली अवस्थामा पनि पाइन्छ। ढेँडो अथवा लङ्गुर, सेतो बाँदर, यो चाहिँ एउटा मात्रै रहेछ। मान्छेहरूले मर्मत गर्दैछ खेल्ने ठाउँ। बाँदर चाहिँ एउटा दुईटा बाघ त होइन, बिरालो चाहिँ देखियो त्यहाँनिर तलपट्टि। बाघ र बिरालो त सँगै बस्नु नपर्ने हो, तर बाघ त सानो पो भएछ। पर बसिरहेछ बाघ एउटा। यो भिडियोमा देखिँदैन होला। हिप्पो जुन नेपालमा पाइँदैन, अफ्रिकामा मात्रै पाइन्छ। यहाँनिर रहेछ धारा नै कत्रो।
यसरी पनि भाषा आउँछ होला त।
रतुवा चाहिँ घाँटी हात्ती जस्तै।
भर्खरै अफ्रिकाको गैँडा हेऱ्यो भने नेपालको गैँडा यहाँ रहेछ यतापट्टि। एक सिँगे गैँडा गर्मी भएर पानीमा बसिरहेछ, आराम गरेर। यहाँ डुङ्गा पनि चलाउन पाइन्छ। म्याडागास्करको रैथाने लेमुर नामको लामपुच्छ्रे पनि छ भनिएको छ, तर यहाँ देखिएन, भित्र देखिएन कतै पनि। कोसी टापुको रैथाने ओर्ना पनि रहेछ। सिमाङ अर्थात् वन मान्छे एकदमै सक्रिय छ। मुखमा ठुलो, घाँटीमा ठुलो त्यो हावा नली बनाएर एकदमै ठुलो चर्को स्वरले कराउँछ है।
किन
त्यो इन्डोनेसिया र मलेसियाको जङ्गलहरूमा ठुल्ठुलो आवाज बनाएर आफ्नो उपस्थिति जनाउने यो वन मान्छे अथवा सिमाङ यहाँ भने सीमित भएर बस्नु परेको कारणले अलि पट्यार माने जस्तो देखिन्छ। अफ्रिकाको बाँदरहरू खेल्दैछ।
जुना त होइन, जुना त होइन।
हात्ती नेपालमा पनि पाइने हात्ती।
हेर नि त्यहाँ, हेर नजिकबाट हेर।
भालु, हिमाली कालो भालु, काठे भालु,
त्यो चाहिँ काठे रे।
चितुवा
टाइगर होइन,
माथि माथि छतमा बसिरहेको छ।
माथि छ,
यो बार लगाइदिइसकेपछि फेरि झाडी र बुट्यानहरू छाँटिदिनु पर्ने हो, ताकि त्यो मान्छेहरूले यहाँ आउने दर्शकहरूले हेर्न पाउनु पर्ने हो। किन राखिएको थाहा भएन।
बिरालो।
चरीबाघ
Leopard cat.
ससाना बिरालोभन्दा केही ठुलो हुने हुनाले यसलाई चरीबाघ भनिएको हो। सानो छ, देखिएन, हत्तपत्त बिरालै जत्रो छ। केही खाँदैछन्, गर्मी भएर शीतलमा बसिरहेछन्। पानी निकै धमिलो देखिन्छ, सफाइ गरिदिनु पर्ने हो। ठुलो निर बिरालो, निर बिरालो हत्तपत्त राम्रोसँग नदेखिने गरिकन किन जाली लगाइदिएको हो थाहा भएन। विदेशतिर भने यस्तोलाई चाहिँ नि ऐना राखेर त्यो जनावरले कोर्न नसक्ने ऐनाले गरिन्थ्यो, प्रष्ट पारिन्थ्यो। त्यसमाथि यस्तो झाडीहरू राखिएको कारणले गर्दाखेरि झन् देख्न गाह्रो परिरहेछ। महेन्द्र प्रकृति संरक्षण कोषले लिएपछि झन् राम्रो पार्नुपर्ने हो यस्तो कुराहरूलाई। दुम्सी झन् दोहोरो जालीले छोपिएर रहेछ यो, भित्रपट्टि देखिएको छ, हत्तपत्त राम्रोसँग नदेखिने। दुम्सीले पुरा प्वाल पारिरहेको रहेछ जमिनमा, सुरुङ जस्तो बनाएर। अहिले दिउँसोको गर्मी चल्नलाई यिनीहरू शीतलमा पुगेर आराम गरिरहेको छ। हिमाली कालो भालु हिँड्दैतिर मात्रै घुमिरहेछ।
तिमीलाई म यता बाहिर गराइदिन्छु क्या।
मजुर एउटा भाले एउटा पोथी रहेछ, अथवा दुइटै भाले हुनुपर्छ। यो पछाडिको ठुलो प्वाख अथवा भनौँ पुच्छर, निकै रङ्गिन प्वाखहरू चाहिँ नि गुमाइसकेको, निकै सानो बच्चा हो कि ए अर्को ठुलो चाहिँ उहाँ रहेछ। वास्तविक रङहरूमा सजिएको मुजुर चाहिँ त्यहाँ रहेछ।
बसेर हेर न, हेर न, बच्चा पनि
भुचियो हाप्सिलो पनि भनिन्छ भनिँदो रहेछ, तर हाप्सिलो भनेको चाहिँ मैले चारपट्टि यो स्याल प्रजातिहरूमा पर्ने हो कि भन्ने ठानेको थिएँ। पर बसिरहेको छ। एउटा यहाँ छ, अर्को उहाँ छ, तर पुरा रुखले छेकिएको छ। यो रुखहरू किन छेकमा राखिएको बुझिएन। पर बसिरहेको छ। अस्ट्रिच अफ्रिकाको प्रजाति पर देखिएको छ। अस्ट्रिच जस्तै देखिने तर नाम अर्कै रहेको, तर दुईटा भिन्न महादेशमा पाइने प्राणीहरू, एउटा अस्ट्रिच भयो अनि अर्को इमु भयो, उस्तै उस्तै देखिन्छ। इमुहरू भने यहाँ छ। अस्ट्रिचभन्दा केही सानो,
ल भाइ सर यहाँ उभिउ त, उभिउ त, यहाँ माथि।
अस्ट्रिचकै
अब यता फर्क्यो जेन दिदी पछि यता हेर रे।
परिवारभित्र पर्छ जस्तो लाग्छ। भुँडीफोर गरुड, किन भुँडीफोर भनियो थाहा छैन, तर यसले भुँडी त फोर्दैन होला। चकेवा हाँस, जुन प्रजाति चाहिँ जीवनभरि सँगै बस्छन् भनिन्छ, चखेवा चखेवी जस्तो। त यो वास्तविक हाँस चाहिँ नि यो हो। तर हाँसको सबै प्रजातिहरू उस्तै उस्तै हुन्छ होला जस्तो लाग्छ मलाई, जीवनभरि सँगै बिताउने जोडीहरूले। तर एउटा मात्रै देखिरहेको छ अहिले, अर्को कतातिर हो थाहा छैन। सेतो भुँडीफोर सारस पर देखिएको छ। फुस्रो बकुल्ला पनि रहेछ यहाँ पर। खोया हाँस, मैले चाहिँ यसको नाम दर्से टाउके हाँस राख्न मन लाग्छ मलाई। यो प्रजाति चाहिँ हिमाली प्रजाति हो, नेपाल र चिन तिब्बततिर जाने गर्छ यो। जाडो याममा नेपाल आउने, गर्मी याममा तिब्बततिर जाने गर्छ यो हाँस।
मुनाल हेर्नु न, ऊ त्यहाँ मुनाल हेर्नु, मुनालो।
हजुर ए यहाँ जान्छ नि
सेतो
काली चाहिँ के हुन्छ यी
काली चाहिँ हो।
हेर त नानी, लैजानु पनि हुन्छ। अनि त्यस्तो बात त लाग्छ यिनलाई चारो कहाँबाट दिनु?
नेपाली काली,
निलो होला।
यो चाहिँ नेपाली काली हाम्रो गाउँतिर होला काली।
नेपाली काली चाहिँ हाम्रो गाउँतिर
यसको वास्तविक नाम के हो भनिएको छैन, तर एक जोडी चिल प्रजाति देखिँदैछ।
उल्लु हो अरे उल्लु।
सेनेगल प्यारोट, अफ्रिकी प्यारोट, अफ्रिकी सुगाहरू हुनु।
प्रेमी चरा, अफ्रिकी प्रजाति। यहाँनिर एउटा चाहिँ आराम गरिरह अथवा बिरामी हो, थाहा भएन। मुनिया लक्का परेवा, फैलिएको पुच्छर भएको परेवा, धेरै बुढा भए जस्तो छ।
के हो यो थाहा भयो? मैले थाहा भएन त, मैले थाहा भएन दिदी।
धनेश, धनेश
आमामा कत्रो
पूजा परिवार अन्तर्गतकै ससाना चराहरू
कलिलो दिनुपर्छ, कलिलो खालको कहाँ दिनु?
निकै हल्ला गर्दैछन्। मकाउ, मलाई यसको वास्तविक नाम मकाउ जस्तो लाग्दैन। यो दक्षिण अमेरिकी प्रजातिको चरा हो। घना जङ्गलहरू, उष्ण जङ्गलमा पाइने चरा हो। निकै ठुलो समूहमा बस्ने गर्छ। यहाँ भने सानो स्थानमा कोचिनु परेको कारणले यिनीहरू त्यति खुसी जस्तो देखिँदैन। निकै बाठो चराहरू हुन् यिनीहरू। सुगाहरू, सेतो साउरी हाँस, चिल र गिद्धहरू यहाँ छ। कौवाले भने यिनीहरूलाई दिएको आहारा चोर्दै रहेछ, मासु।
घाँसहरू ठुल्ठुलो भइसकेका छन्, तर व्यवस्थापन भने गरिएको छैन। प्रकृति संरक्षण कोषले लिए पनि त्यो बाट उठ्ने राजस्वलाई सदुपयोग नभएको देखिन्छ। यहाँ भत्काइएको भग्नावशेषहरू यहाँ ल्याएर थुप्र्याइएको छ। निश्चय पनि त्यो संस्थाको कार्यप्रणाली कस्तो छ भन्ने कुरा यहाँबाट देखिन्छ। यो खाले कालिज अफ्रिकी प्यारोट भनिएको छ, तर छ यहाँ कालिज कुरा अलिक बुझिँदैन के हो। सुनौलो कालिज, कालिजहरूमध्ये सबभन्दा राम्रो लाग्छ मलाई यो कालिज, निकै रङ्गिन छ, त्यहाँ खेलिरहेछ। यहाँ पनि छ एउटा स्याल भने यहाँ रहेछ, आराम गरिरहेछ। दिउँसो लुकेर बस्ने जात, आफ्नो क्षेत्र निर्धारण गर्छन् यिनीहरूको आफ्नो पिसाबबाट। प्रायः हरेक मांसाहारी प्राणीहरू यसै गर्ने गर्छन्। गोहो
यहाँ उयो हेर्न।
रातो काने कछुवा, गोमन,
सुतेको छैन, उठिरहेछ। के कुन चर भयो लु म गुमान साप भन्दा गुमान साप। सोल्टीको।
अजिङ्गर
यहाँभित्र।
र सबैभन्दा अन्तिममा माछाका विभिन्न प्रजातिहरू देखिन्छन्। माछाहरू निकै साना साना छन्, अलि ठुलो ठुलो एक्वेरियम पनि बनाउनु पर्ने हो। सायद भविष्यको चिडियाखानामा त्यसरी बनाउँछन् होला। निर्माणको काम पनि हुँदैछ, निकै सुस्त अनि पुरानै शैलीमा जताततै भत्ताभुङ्ग भद्रेगोल राख्न चाहिँ छोड्दैन। नेपाली परम्परा कायम राखेको हुनुपर्छ यो चाहिँ। यो ठाउँमा पहिला जिब्रा थियो, अहिले भने निकालेछन्, त्यसको सट्टा जनावरको भान्सा राखेको छ। केही राम्रा कामहरू भएका छन् भने सुधार गर्न सक्ने ठाउँहरू निकै छन्, जहाँ सरसफाइदेखि लिएर निर्माण, मर्मत, सम्हार, त्यसको लागि आर्थिक समस्या त नहोला, किनकि एकजनाको 150 उठाइसकेपछि त यो एक दिनमै हजारौँ मान्छेहरू आउने ठाउँमा यहाँ त करोडौँ रुपियाँ उठ्छ। काम गर्नको लागि त आर्थिक समस्या हुँदै होइन यो ठाउँमा। तर सोच भने अझै पनि पुरानै शैलीको छ।
पोखरी सरसफाइको लागि कुरिरहेको छ यो पोखरीले। र चिडियाखानाको यात्रा यहीँ यसरी टुङ्गियो मेरो।